ताप्लेजुङको मुकुम्लुङ क्षेत्रमा भइरहेको यो जुन घटना छ त्यो एकदमै निन्दनीय छ। र त्यहाँको जनताहरूको माग चाहिँ के छ भन्दाखेरिलाई चाहिँ त्यो एरियामा चाहिँ उहाँहरूलाई केबल कार चाहिएकै छैन, हैन? र जुन हिसाबले
राज्य पक्षधरले दमन गरिरहेको छ त्यो एकदमै निन्दनीय छ।
त्यहाँको जुन बासिन्दाहरूप्रति। र मेरो पर्सनल एउटा भ्यू चाहिँ नो केबल कार, किनभने त्यो एरियामा जे छ त्यो नै ठिक छ। त्यहाँको सौन्दर्यता नै एकदमै तहस नहस हुने देखियो कि, किनभने एउटा धार्मिक स्थल हो, होइन? त्यो धार्मिक स्थललाई चाहिँ व्यावसायिक थलो नबनाउनै भन्ने हो मेरो पनि भनाइ चाहिँ। ताप्लेजुङको पाथिभरा स्थित मुकुम्लुङ क्षेत्रमा चाहिँ केबल कार हुनु हुँदैन नै भन्ने हो। र यहाँ अझ विस्तृत रूपमा भिडियोहरू पनि हेरौँ र त्यहाँको बुद्धिजीवीहरूको कुराहरू पनि सुनौँ।
त्यसो भएको हुनाले म यहाँको यो ठेकेदार केदेम भाइलाई पनि भन्न चाहन्छु, इन्द्र केदेम भाइ, तिमीले कतिमा ठेका लियौ थाहा छैन, छिटो पैसा लिइहाल। अब यो बन्नेवाला छैन। हामी हजार गोली खान तयार छौँ, तर केबल कार बन्नेवाला छैन यहाँ। त्यसो भएको हुनाले ठेक्काको पैसा छिटो लिइहाल। र आदरणीय जनसमुदायहरू, प्रशासनको साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरूले अन्तिम प्रहार गर्ने भनेको गोली हो, गोली हानि नै सक्नुभयो।
यो हदसम्म जनतालाई राज्य पक्षले दमन गर्नु हुँदै हुँदैन। जसरी उहाँहरूलाई दमन गरिराख्नु भएको छ यो एकदमै गलत छ र निन्दनीय छ र सरकारले यो चिजलाई चाहिँ हेर्नै पर्छ। सरकारमा अहिले उहाँहरू बसिराख्नु भएको पनि हामी जनताले नै गर्दा हो र जनताले जो माग गरिरहेको छ त्यो सरकारले राज्य पक्षले सुन्नुपर्छ र यो हिसाबले यो तवरले दमन गर्नु हुँदैन भन्छु म चाहिँ। र उहाँहरूले भनिराख्नु भएको छ नो केबल कार भनेपछि नो, नो मिन्स नो।
गर्दछौँ। तपाई प्रधानमन्त्रीज्यू, सांसदहरू, तपाईहरू अहिले सदन चलिराखेको छ, त्यो सदनमा तुरुन्तभन्दा तुरुन्त सदन मार्फत र क्याबिनेटको बैठक बसेर यो केबल कार निर्माणको लागि जे जे निर्णय गर्नुभएको छ त्यो तुरन्त फिर्ता लिनुहोस्।
जति पनि द्वन्द्व भइरहेको छ यो राज्य पक्षले यहाँको जनताको समस्याहरू सुनिदिनु नै पर्छ र चाँडोभन्दा चाँडो वार्ताको माध्यमदेखि यो कुराहरूलाई चाहिँ हल गर्नै पर्छ। चाँडोभन्दा चाँडो राज्य पक्षले यहाँको जनता जो जो अगुवाईमा हुनुहुन्छ उहाँहरूलाई बोलाएर वार्ता मार्फत यो कुरालाई टुङ्ग्याउनु पर्छ र प्रहरी दमन चाहिँ अन्त्य हुनुपर्छ।
देवी देवता बेच्न पाइँदैन, विनाशकारी केबलकार चाहिँदैन, देवी देवता बेच्न पाइँदैन, विनाशकारी केबलकार चाहिँदैन। दलाल व्यापारीहरू होसियार गर, भ्रष्टाचारी नेताहरू होसियार गर, नगर मुर्दाबाद, नगर मुर्दाबाद, दलालहरू होसियार गर।
चलाउनु भयो उति चाहिँ नेपाल सरकार चन्द्रे तपाईँहरू चाहिँ सङ्कटमा पर्नुहुन्छ, उति मुकुम्लुङमा केबल कार झन् बन्दैन, बन्ने त कुरै भएन, कुरै भएन। 1 2 3 सारा हामी मर्न तयार, तर यहाँ मुकुम्लुङमा केबल कार त चन्द्रेको बाबु इन्द्रले बनाएछ भने हे लेखेर राख्नुहोस्। र कुनै पनि मानेमा यहाँ केबल कार बन्न दिइने छैन। र
समग्रमा हेर्दाखेरि यहाँको घटना परिघटना र यो अहिले जति पनि हामीले हेऱ्यौँ त्यहाँ घटिरहेको घटना, आन्दोलनकारीहरू जति पनि हुन्छ, पक्ष विपक्षधर होइन, उहाँहरू चाँडोभन्दा चाँडो चाहिँ वार्तामा बसेर सबैभन्दा उत्तम हल चाहिँ वार्तामा बसेर उहाँहरूले यो कुरालाई टुङ्ग्याइहाल्नुपर्छ र राज्य पक्षले यो दमन कार्य चाहिँ बन्द गर्नुपर्छ। जति पनि उहाँहरूले माथिको आदेश भन्दै गोली पनि चलाइसक्नुभएको छ योभन्दा अगाडि घटनामा र बिचमा वार्ता पनि भएको छ र के कुराले फेरि पनि बाज्यो होइन, यो कुराहरू राज्य पक्षले एकदमै राम्रोसँग सूक्ष्म हिसाबले निहालेर यो कुराले चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ र टुङ्गियोस् र no cable car. Thank you.